नमस्ते, आज फेरि एउटा भिडियो बनाएँ। यो भिडियोमा केही कुरा गर्नु मन लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई हैन, त्यही अदालत हो, जिल्ला अदालतले 1 करोड ढलौटीमा छोडेको थियो है। किनभने निर्दोष व्यक्ति हो नि त, झुटो मुद्दा लगाइएको थियो र उहाँलाई आरोप लगाइएको थियो, त्यसै कारणले गर्दा उहाँलाई 84 दिनसम्म हिरासतमा राखिएको थियो। तर पछि त्यही जिल्ला अदालतको न्यायाधीशले 1 करोडमा रिहा गरेको थियो है। अब फेरि अहिले काङ्ग्रेस एमालेको झोलेहरू, गनगन थापा जस्तो बाख्रा चोर कुकुर र केपी शर्मा ओली मदन भण्डारीको हत्यारा, राजा वीरेन्द्रको हत्याराहरू, यिनीहरू हत्याराहरूले, बलात्कारीहरूले फेरि प्रतिशोध साधेर रवि लामिछानेज्यूलाई हैन फेरि अहिले के अरे पूर्वपक्षमा पठाएको छ। अब सोचौँ त, नेपालमा के न्याय रहेछ त? न्यायालय पनि ती दलाल र माफियाहरू राष्ट्रघातीहरूको सपोर्टमा रहेछ भन्ने कुरा बुझियो है। अब हामी जस्तो निमुखा भनौँ न जनताहरूले, पावर र शक्ति नभएको, झोले नभएको हामी जनताहरूले न्याय पाउने रहेछौँ त? कतै पाउँदैनौँ। उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेको मान्छे पावरफुल पार्टीको सभापतिलाई त यिनीहरूले यस्तो गर्छ भने अनि हामी जस्तो जनतालाई यिनीहरूले छोड्छ? न्यायाधीश, म त लाग्थ्यो न्याय भनेको त स्वतन्त्र हुन्छ, कसैले केही गर्नु सक्दैन, स्वतन्त्र भनेको स्वतन्त्र हो भनेर सोच्थेँ मैले है। किनभने न्याय भनेर म न्यायमा मलाई धेरै विश्वास लाग्थ्यो। अब त एउटा विश्वास लाग्नु छोड्यो। यिनीहरूले रवि लामिछानेलाई दोस्रो मदन भण्डारी बनाउनै खोजेको हो क्या, दोस्रो मदन भण्डारी बनाउनै खोजेको हो। किनभने रवि लामिछानेलाई षड्यन्त्र गरेर यिनीहरूले मार्न खोजेकै हो है। अब सबै देशप्रेमी युवाहरूले चाहिँ बेला आएको छ कि सोच्ने बेला, सोच्ने बेला आइसक्यो। अब राजावादी भन्दै दुर्गाप्रसादवादी भन्दै नबसौँ, अब एक भएर आउँ। अनि हर्क, हमल, बालेन शाह, कुलमान अब एउटै उसमा उभ्यौँ, आउँ अब हैन, राष्ट्रिय स्वतन्त्र पार्टी एउटै उसमा आउँ। अब तपाईँहरू एक्लै एक्लै गरेर लड्छु भनेर बनाउँछु देश भनेर जान्नुहुन्छ भने नि अब हाल यही हुनेछ। रवि लामिछानेलाई दोस्रो मदन भण्डारी बनाउनलाई मार्नलाई खोजेकै हो यिनीहरूले। किनभने राजा वीरेन्द्रलाई सिद्ध्याएको देश हो, मदन भण्डारीलाई मारिएको देश हो हैन। त्यसैले अब बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर त जसलाई पनि मारिने रहेछ। पत्रकारलाई जिउँदै आगो लगाएर मारिन्छ नेपालमा, बाटो हिँड्दै गरेकोलाई गोली ठोकेर मारिन्छ। अनि भनेपछि त कस्तो गुन्डाहरू रहेछ त यो केपी ओली। केपी ओली प्रधानमन्त्री हो कि गुन्डाको नाइके हो, चोर हो, षड्यन्त्रकारी हो? गनगन थापा काङ्ग्रेस पार्टीको के अरे महामन्त्री हो कि चोर, बाख्रा चोर हो, गुन्डा हो यो? झुटो मुद्दा लगाएर तिमीहरूलाई कसले दियो यो राइट? राइट कसले दियो कि तिमीहरूलाई झुटो मुद्दा लगाएर निर्दोषलाई थुन्नु भनेर? मेरो भनाइ त्यो हो। यदि यो भिडियो कसैले हेर्नुहुन्छ भने लाइक र सेयर चाहिँ अनि कमेन्ट चाहिँ गर्नु होला कि जहाँ ती चोरहरू भएको ठाउँमा पुगोस्। देशद्रोही राष्ट्रघाती केपी ओली, शेरबहादुर देउवा चोर र गनगन थापा चोर भएको ठाउँमा अब यिनीहरूलाई 84मा चाहिँ यिनीहरूलाई सिद्ध्याउनै पर्छ। अब रवि लामिछानेलाई चाहिँ मार्ने नै यिनीहरूले प्लानिङ बनाइसकेको छ, कुन बेला मार्छ थाहा छैन है। अब नेपाली जनताहरू सबै एक हुनुपर्छ र दोस्रो बङ्गलादेश र दोस्रो श्रीलङ्का बनाउनुपर्छ नेपालमा, यिनीहरूलाई खेदाउनुपर्छ यहाँबाट। तयारी अवस्थामा हुनुहोस्। अब त रोडमा आउनुहोस्, देश लुटेर खाइसक्यो, उता दक्षिणपट्टिको विदेश भारतलाई बेचिसक्यो नेपाल, सबै सबै भारतको कब्जामा छ अहिले नेपाल। यो कुरा याद राख्नु होला। हस् त, नमस्ते।